नमस्कार, सबैजना सन्चै आरामै हुनुहुन्छ। डियर महादेव युट्युब च्यानलमा हजुरहरूलाई फेरि पनि स्वागत छ। हजुरहरूको माया र साथ सपोर्टले हामीलाई नयाँ भिडियो बनाउने ऊर्जा मिल्दछ।
हजुर।
हजुरहरू सबैलाई मेरो युट्युब च्यानलमा हार्दिक स्वागत गर्दै म ढिलो नगरिकन आजको भिडियोतर्फ
पक्कै नै मान्छेहरू आए जस्तो छ।
कसको बिहे होला
हजुरलाई लग्न चाहन्छु।
बिहे होइन के, त्यो भगवानको लीला।
आज पर्न गएको यस पावन अवसरको उपलक्ष्यमा म नयाँ भिडियो बनाउन चाहन्छु।
त्यो गाडीमा जाने भयो कि
आज भाद्र कृष्ण अष्टमी, रोहिणी नक्षत्रको
मम्मी त्यसमा जाने
होला।
मध्यरात भगवान श्रीकृष्णको यस धरतीमा अवतरण भएको दिन।
को हेरेर म टाढो
यस दिनको उपलक्ष्यमा म कृष्ण जन्माष्टमीको पृष्ठभूमि, धार्मिक अर्थ, नेपाली धर्म संस्कृति अनुसार रोचक कथा हजुरहरू सामुन्ने प्रकट गर्न चाहन्छु। हजुरहरूले भिडियो अन्तिमसम्म सुनेर भिडियोमा सल्लाह सुझाव र प्रतिक्रिया दिन म हार्दिक अनुरोध गर्दछु। साथीहरू, आज म कृष्ण जन्माष्टमीको ऐतिहासिक, धार्मिक र रोचक कथाबारे हजुरहरूलाई सुनाउन चाहन्छु।
हिँडेर अघि बस्न र यता
कृष्ण जन्माष्टमी हिन्दू धर्मका महान प्रवर्तकहरूमध्ये एक हो। पौराणिक कथाअनुसार भगवान श्रीकृष्णको जन्म द्वापर युगमा भाद्र कृष्ण अष्टमीको रात मध्यरात
लिएर भगवान् जय नारायण
कारागारभित्र भएको थियो। उहाँ वासुदेव र देवकीको पुत्र हुनुहुन्छ। जन्मदेखि नै दुष्ट राजा कंसले उहाँलाई मार्न खोजेको थियो, तर वासुदेवले बालकृष्णलाई सुरक्षित राख्न यमुना नदी पारी गरी गोकुल पुर्याउनुभयो।
झन् पक्रेर बच्चामा
धार्मिक महत्त्व यस धर्मको भगवान श्रीकृष्णलाई भगवान विष्णुको आठौँ अवतार
यसलाई जाउँ किन त नि सेतो
के
मानिन्छ। उहाँले महाभारत युद्धमा अर्जुनलाई भगवद्गीतार्थ उपदेश दिनुभएको थियो, जसलाई आज पनि हामी जीवनको महान मार्गदर्शन मान्दछौँ।
के त्यो सेतो यतो
कृष्णले अधर्म, अन्याय र अहिंसाको नाश गरी धर्म र सत्यलाई स्थापना गर्न महत्त्वपूर्ण सन्देश दिनुभएको थियो। रोचक कथा के छ भने माखन चोरको कथा। बालकृष्णलाई मखन चोर घिउ निकै मन पराउनुहुन्थ्यो।
त्यो नजिकै गएर खिच्न पाए भए है।
उहाँ गाउँघरका घर घरमा गएर मखन चोरी गर्नुहुन्थ्यो। त्यसैले उहाँलाई मखन चोर भनेर माया गरेर पनि बोलाउने नाम चलन छ। त्यसैगरी कालिया नाग वध गर्नुभएको थियो। यमुना नदीमा विष फैलाउने कालिया नागलाई कृष्ण भगवानले नृत्य गर्दै वशमा पारेर गोकुललाई त्रासमुक्त बनाउनु भएको थियो।
हाम्रो गाउँ साथीहरू यस्तो रमाइलो छ हेर्नु आज पञ्चे बाजाको।
त्यहाँ त माथि पनि छ
गोवर्धन पर्व उठाउने कथा।
कपाल
गोवर्धन पर्वत उठाउने कथा। इन्द्रले गोकुलमा वर्षा गराएर विनाश ल्याउन खोज्दा कृष्णले सानो औँलाले गोवर्धन पर्वत उठाएर गाउँलेहरूको सुरक्षा गर्नुभएको, त्यसैले उहाँलाई गोवर्धनधारी पनि भनिन्छ।
होइन मूर्ति
मूर्ति लिन जाने कि
आजको सामाजिक तथा सांस्कृतिक महत्त्वमा आज
अबे फर्केर आउने हो नि
यतातिर होइन, यहाँबाट जाने रे अहिले लगेर
कृष्ण जन्माष्टमीको उपवास बसी
गाउँ जाने
उ त्यो त
भक्तजनहरू कृष्ण मन्दिरहरूमा गई भजन कीर्तन गर्ने, झाँकी प्रदर्शन गर्ने, रति रामायण गीता महावचन वाचन गर्ने।
राम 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 एउटै ड्रेस
त्यसै गरी नेपालमा विशेष गरी पाटनको कृष्ण मन्दिरमा हजारौँ भक्तजनहरूको आज ठुलो मेला लाग्ने गर्दछ।
त्यो अर्को समूह, यो अर्को समूह।
त्यसैले कृष्ण जन्माष्टमीले हामीलाई धर्म, सत्य, निष्ठा र प्रेमको बाटोमा हिँड्न सन्देश दिन्छ। यस पर्वलाई केवल धार्मिक मात्र होइन कि नैतिक जीवनको प्रेरणा दिने दिनको रूपमा पनि मनाउन सकिन्छ।
गुरुङ ड्रेस
हल्का बाँसुरीको धुन, बाँसुरी एकदम कृष्ण भगवानलाई मन पर्थ्यो।
यदि भएपछि मलाई कृष्णको लीलाको भिडियो बनाउनु पाइयो नि त।
त्यसै गरी साथीहरूले के कसरी आजको पर्व मनाइरहनु भएको छ, यसबारे पनि हजुरहरूले आफ्नो भिडियो यस भिडियोमा कमेन्ट
त्यो पनि लीला
राचौटा जान्छन् कि उता माथि जान्छन्?
गर्न सक्नुहुन्छ। ल साथीहरू, हजुरहरूलाई हाम्रो गाउँठाउँ र आजको भिडियो कस्तो लाग्छ सल्लाह सुझाव दिनुहुन
मूर्ति उति साखा कि बाबा।
मान्छे त्यो छ मन्दिर त्यहाँ राखेर ल्याउने होला नि।
हार्दिक अनुरोध गर्दछु। साथीहरूले यो भिडियो हेरिसकेपछि आज कृष्ण जन्माष्टमीको महत्त्व र उहाँका कथाहरू हजुरहरूले थाहा पाउनुभयो भन्ने हामी आभारी हामीले चाहन्छौँ र यसै गरी हजुरहरू सामुन्ने नयाँ नयाँ भिडियो प्रस्तुत गर्न म हजुरहरू सामुन्ने
गए बल्ल त्यहाँ नजिक नि के बिर्सिन पाइन्छ, राम्रोसँग पाइन्छ है,
हजुर,
फेरि पनि अर्को भिडियोमा उपस्थित हुनेछु भन्दै यो
राम्रोसँग पाइन्छ नि बिर्सिन।
राम्रो क्यामेराले टाढाबाटै खिच्ने हो के खास है भिडियो नि।
भिडियो फुल हेरिदिनुहोला, राम्रोसँग सल्लाह सुझाव दिनुहोला भन्न चाहन्छु।
नमस्कार साथीहरू, म हजुरलाई भगवान कृष्णका अन्य कथाहरू पनि भन्न चाहन्छु। जन्मकै अद्भुत कथा। कंसले आफ्नी बहिनी देवकीका आठौँ सन्तानले आफूलाई मार्ने भविष्यवाणी सुनेपछि सबै सन्तान मार्न गयो, तर आठौँ सन्तान कृष्णको जन्म मध्यरातमा भयो।
त्यो आवाज चाहिँ कभर गर्छ नि त।
कारागारमा ढोका आफै खुले, पहरेदारहरू निदाए र बन्धक पनि सुते।
ल साथीहरू, अब हाम्रो रुद्रताल पनि हेरौँ है।
यसरी वासुदेवले कृष्णलाई यमुनाको पारी गोकुल पुर्याएर नन्द यशोदालाई सुम्पनुभयो।
गाडी पनि गाडी पनि हानिहाल्यो।
यसमा दैवी शक्ति र नियतिले अद्भुत खेल देखिन्छ। यसैगरी पुतना वध। पुतना कृष्णलाई मार्न कंसले राक्षसनी पुतनालाई पठायो। उनले दुध पिलाउने न्युमा विष हालेर कृष्णलाई चुसाउन खोजे, तर कृष्णले उल्टै उसको प्राण नै चुसिदिए। यस कथाले दुष्टता जतिसुकै छले पनि धर्म र निरपराध नष्ट गर्न सकिँदैन भन्ने सन्देश दिन्छ।
के हाने हो?
त्यसैगरी अर्को कथा गोवर्धन पर्वत उठाउने चमत्कार। गोकुलवासीलाई वर्षौंदेखि इन्द्रदेवको पूजा गर्थे, तर कृष्णले पृथ्वीको रक्षा गर्न गोवर्धन पर्वतलाई पूजा गरौँ भने। रिसाएका इन्द्रले मूलाधार वर्षा गराउँदा कृष्णले सानो औँलामा गोवर्धन पर्वत उठाएर 7 दिनसम्म गोकुलवासीलाई आश्रय दिनुभयो। यस कथाले सच्चा विश्वास, धर्म र एकताले दैवी विपत्तिलाई हटाउन सकिन्छ भन्ने देखिन्छ।
भयो।
त्यसैगरी मक्खन चोर कृष्णको कथा। बाल्यकालमै कृष्ण घुइँचो गाउँमा घुमेर घर घरको मक्खन चोर्थे। गोकुलकी महिलाहरू रिसाए पनि उनको चञ्चल हृदय जित्थे। यसलाई निर्मल बालमय आनन्द र नटखटपनको प्रतीक मानिन्छ। त्यसैगरी कालीमय दमन, कालिय दमन। त्यसैगरी यमुनामा कालिय नाग बस्दा पानी विषालु भएको थियो। कृष्णले नागमाथि नृत्य गरेर उनको गर्व तोडेर यमुनालाई शुद्ध पारिदिए। यसले अलङ्कारलाई विनाश गरेर धर्मको विजय हुन्छ भन्ने सन्देश दिन्छ। त्यसैगरी महाभारत र गीताको उपदेश के हो भने, महाभारत युद्धमा अर्जुन स्वयंवरमा परेपछि कृष्णले भागवत गीताको उपदेश दिनुभएको थियो।
कपाल के
गीता आज विश्वकै महान दार्शनिक ग्रन्थ हो। यसले कर्म, धर्म, भक्ति र ज्ञानको महत्त्व दिलाउँछ। त्यसैगरी सामाजिक तथा सांस्कृतिक प्रभाव। कृष्ण जन्माष्टमीले धर्म र सत्यको पक्षमा उभिनु नै सच्चा जीवन हो भन्ने सन्देश दिन्छ साथीहरू। त्यसैगरी मन्दिरमा झाँकी, नृत्य, भजन, रात्रिभरि जागरणले समाजमा भक्ति, एकता र उत्साह फैलाएको छ भन्दै म आफ्ना आफूले जानेका केही ज्ञान गुणका कुराहरू हजुर समक्ष प्रस्तुत गर्दै फेरि अर्को नयाँ भिडियोमा यस्तै
कपाल के घामले किन होला घामै खाइदियो कि।
धान पनि फर्किनु।
जानकारीमूलक सिर्जना गरेर हजुर सामुन्ने प्रस्तुत गर्छु भन्दै हजुर माझबाट ओझेल पर्न चाहन्छु। हजुरहरूले मेरो भिडियो हेरिदिनुहोला, सल्लाह सुझाव दिनुहोला। यति भन्दै हस्त धन्यवाद। आउँदा जाँदा लाउला पिरती। ह्याप्पी कृष्ण जन्माष्टमी।